Go.
तिम्रो मन दुख्यो होला।
के होला?
जाँदा।
पीडा हुन्छ।
मै केटाहरूले त झन्डै गर्नु गरेछ नि हौ मेरो यत्रो नयाँ पर्फ्युम। सबै छोडेर जानुपर्छ। Everything is temporary.
Good morning, give me up.
आमामामामा, नडराउ सास, नडराउ, आऊ आऊ माथि आऊ ला छोरी। कतिजनाले चाहिँ सोध्नु हुँदै थियो क्या, घर सर्दा कति खर्च भयो, कति खर्च भयो भनेर। पानी डाल्ने का तरिका थोडा।
Eggy, eggy, eggy.
खै तिम्रो हमिङ बर्ड कहाँ गयो ल खोज नि त, भर्खर फालेको होइन? ऊ त्यहाँ, ऊ त्यहाँ। अँ, अब फेरि यो घर लथालिङ्गी किन नभन्नु, अघि भर्खरैले छरेको। New day. ल, Hello everyone, welcome back to another vlog, new day new vlog. आज चाहिँ हामी जाँदैछौँ, आज स्याटरडे है सास, हामी चाहिँ एकछिन रुममा किचन जाँदैछौँ। त्यसपछि पुरानो घरमा पनि हल्का मेन्टेनेन्सहरू गरिदिएको छ, त्योहरू साफसफाइ के के गराउनु पर्ने, त्यसको लागि चाहिँ हामी निस्किँदैछौँ। ओके ओके, ब्याक टु पुरानो घर। यता त कल्याण ल्याउ ल्याउ, किन भन्दाखेरि यो सबै फोहोरहरू चाहिँ हामीले अब म्यानेज गरिदिनु पर्ने हुन्छ होइन। सो सोफा क्लिनिङहरू सबै भयो होइन, सोफा क्लिनिङ गराएको अलिअलि दागहरू चाहिँ गएन रहेछ। त्यसपछि एकचोटि हेरौँ न है के के बनाउनु भएछ। त्यसपछि यो ढोका पनि नयाँ लगाइदिएको, ढोका चाहिँ अरूभन्दा नि ए पुरै हेलो पुरै यहाँ कोतारेको थियो नि त, त्यो भयो। त्यसपछि पुरानो ढोका थियो, त्यसपछि यो सिसा फुटेको थियो, यो ऱ्याक फुटेको थियो, यो ऱ्याक फुटेको थियो, यिनीहरू सबै बनायो। सिङ्क चाहिँ अलिक सानो राख्दैछ, कमोड नयाँ हाल्दैछ। यस्तो छ घरको चेन्जेसहरू। यो टाटहरू पनि हाल्नुपर्ने नयाँ, दराजको ढोका पनि भएछ। साहस कहाँ आयौँ हामी?
के भयो?
साहसलाई अब यहीँ छोडिदिउँ ल। साहस अब यहीँ छोडिदिउँ। मै केटाहरूले त झन्डै गर्नु गरेछ नि हौ मेरो यत्रो नयाँ पर्फ्युम।
मैले त लगाउँ भनेको, दाइले चाहिँ पर्दैन, गिफ्ट हुन्छ।
बिचरा अस्ति मलाई भाइ बुहारीले ल्याइदिएको हो, कस्तो चलाउँछु म, यहाँ लडिरहेको रहेछ।
सबै लगाउनु दाइ भनेको।
सु गरिदिएको नयाँ कमोड। सास सास, तिमीलाई यो पुरानो घर मनपर्छ कि न्यु घर?
नोस्टाल्जिक भयो।
सुन न, न्यु घरमा भन्दा पुरानो घरै राम्रो छ, यहीँ बसौँ ल, बसौँ न।
दिदीहरू त उता छ नि।
म दिदीहरू ल्याइहाल्छु नि, हाम्रो स्ट्रबेरीहरू त सबै यहीँ छ नि।
स्ट्रबेरी पनि यहीँ छ, सासको मिठो टिप पनि यहीँ छ।
सो यो रुखहरू त हामी बस्दा बस्दै ठुलो भएको रहेछ, पहिला त यति होचो होचो थिएछ। सबै छोडेर जानुपर्छ। Everything is temporary, nothing is permanent भनेको यही होला साथीहरू।
Good morning, give me hug. Give me hug. Do give me hug. Do Mayalu, give me hug. Give me hug, Ibu Mayalu.
हगिदेऊ न छोरी दादालाई। कहाँ जाने साहस?
त्यो आज त खेल्ने ठाउँमा छ। आज नेपालको छेउमा खेल्ने ठाउँ छ नि। दादाले नि आज।
छोरी।
अनि त्यहाँ त यति र फुपू पनि आउने हो रे नि। अघि गर त। अघि चुबु। अनि अघि।
आमामामामामामा, त्यहाँबाट होइन नि सास, यहाँ टाउकोबाट होइन, टाउकोबाट होइन, यहाँ मुनिबाट, यहाँबाट, यहाँबाट बोक्नुहोस् ल। आया भयो अरे। ओइ टाउकोबाट होइन सास। हो, अँ जुरुक्कै। आमै। ल साथीहरू, आजको भ्लग चाहिँ के कस्तो हुँदैछ मलाई नो आइडिया।
किनभने खासै केही त गर्न पाएको छैन, तर जे भए नि आज स्याटरडे हो, त्यही भएर स्याटरडे चाहिँ यसो केटाकेटीलाई पनि रमाइलो गराइदिउँ भनेर अस्तिदेखि हामी चाहिँ यो बौद्ध जाने बाटो हो कि जतिचोटि ओहोरदोहोर गऱ्यो सास चाहिँ त्यतिचोटि मम्मी यहाँ आउने यहाँ आउने भन्थ्यो, त्यही भएर आज यहाँ लिएर आएको। यो चाहिँ पब्लिक पार्क हो, यो जम्बु डाँडा छेउमा। लाग्छ है छोरी, पालो पाउला त यिनीहरूले।
छोरी छोरी, सास त्यता नजाऊ। स्लाइड
होइन नि, यो त स्विङ हो बाबा। नडराउ सास, नडराउ, आऊ आऊ माथि आऊ। ला ओ यहाँ लड्दैन रोसा, समात्देऊ न यो। ल उता स्लाइड गर्न आऊ बेबी, समात्देऊ न।
स्यापले
ठेल्छ है यतिले त। अँ
म त बानी नि त यहीँ। बिस्तारै बिस्तारै लडिन्छ है।
अँ हिँडेर नि। हाई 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 बेबी, त्यो हेर न कस्तो खतरा खेलिन्छ, उल्टो सुल्टो सबै।
लडिन्छ
सास यहाँ त पालै आउँदैन जस्तो छ छोरा, कस्तो प्याक छ
A few moments later.
छोरी। ए बिस्तारै बिस्तारै बिस्तारै, च्याप्प समात च्याप्प समात। छोरी साहस सौभाग्य साहस। कहाँ आयो भयो देखाउनुहोस् त। खै यहाँ लड्यो खेल्दा खेल्दै। ऊ त्यो घुमाउनेमा नचढ न नचढ भनेको धेरै आयो भयो। अब घर जाने ल। आँखामा पनि त्यो फोहोर हातले आँखा छुन्छ। ऊ ऊ खै यता हेर्नुहोस् ल, आँखा त दुइटै रातो भयो। यता हेर न, यता मम्मीलाई हेर्नुहोस्, दुइटै आँखा रेड रेड भएको छ। पार्कमा गएको लडेर आइयो होइन त सर? हसास पार्कमा गएको लडेर आइयो है? है कसरी लड्यौ, कसरी लड्यौ भन त छोरो? अनि कति दुख्यो यसको आँखा? खै आँखा चाहिँ कस्तो दुइटै रातो भयो क्या। यस्तै त हो ब्रो, कस्तो हो ब्रो? अलिअलि पार्कमा जाँदा अलिअलि लडिन्छ नि ब्रो होइन? Curious kids. साथीहरू आजको भ्लगमा केही छैन, मैले आज दिउँसो एकछिन ए बिस्तारी दिउँसो एकछिन रेस्ट गरेँ, खासै केही पनि खिचेको छुइनँ। आज काचाकुचुकै हुन्छ होला। भोलि चाहिँ कमल र म आउटडोर कुकिङ जाँदैछौँ कन्जोसम झरना। अनि अर्को कुरा मलाई भन्नु मन लागेको नि साथीहरू, यो आज उता पुरानो घरमा पनि हामीले मेन्टेनेन्सहरू गरिदियौँ होइन। अनि कतिजनाले चाहिँ सोध्नु हुँदै थियो क्या घर सर्दा कति खर्च भयो कति खर्च भयो भनेर। सो ओभरअल चाहिँ अब उताको हाम्रो एक महिनाको रेन्ट पनि थियो होइन, त्योहरू गरेर यताउता गर्दा चाहिँ हाम्रो अनि त्यो मेन्टेनेन्स, त्यसपछि यहाँ घरमा रेन्ट सिफ्टिङ सबै गर्दाखेरि चाहिँ 2 लाख हाराहारी समथिङ खर्च भएको छ। अब ए गफ हान्छ भन्नुहुन्छ होला, उताको रेन्ट 35 थियो, 35मा मेन्टेनेन्स यताउता गर्दाखेरि अझैको अझै 35 40 कति गयो। सो 35 40 कति हुन्छ, 35 35 70 हुन्छ, 80 भयो त्यहाँनिर होइन। अनि 80 यहाँनिर सिक्युरिटी डिपोजिट राख्नु पर्यो, 1,10,000 जस्तै भयो। त्यसपछि यहाँ सिफ्ट भएकै दिनमा 60,000 त मेरो खर्च भएको हो, 1,10,000बाट 1,70,000। अनि काटङकुटुङ गर्दा 2-3 दिनमा 30-40 हजार नै खर्च भइसकेको छ। सो त्यही हो, 2 लाख जस्तो खर्च भएको छ। अनि यहाँको रेन्ट कति हो, रेन्ट कति हो, रेन्ट कति हो भनेर सोध्नुहुन्छ, रेन्ट चाहिँ 25,000 हो यो घरको होइन। एकदमै के भन्छ राम्रो रिजनेबल प्राइसमा पाएको छौँ। अलिकति टाढो भए पनि it's okay, हामीलाई त्यस्तो केही पनि छैन होइन, किनभने अब आफ्नो साधन भइसकेपछि त्यस्तो फरक नपर्ला, बच्चाहरूको भ्यान पनि आइदिन्छ। त्यही हो साथीहरू, यस्तै छ होइन। घर सर्दा के कति खर्च लाग्यो भनेर चाहिँ कमेन्टमा सोधिराख्नु भएको थियो क्या, त्यही भएर मैले चाहिँ एक्सप्लेन गरिदिएको, हल्का ब्रेकडाउन गरिदिएको। उता पनि कमोड समोडदेखि लिएर सबै चेन्ज गरेँ, अब टाटहरू पनि चेन्ज गर्नु बाँकी छ कि, अनि त्यसले गर्दाखेरि चाहिँ अलिक बेसी नै खर्च भयो। अझ चाहिँ के भन्नु भने पहिला हामी बस्दा बस्दै मेन्टेन गर्नु पर्थेछ भनेर भन्थ्यो, त्यो पनि ठिकै हो, आफू बस्दा बस्दै मेन्टेन गर्दै गऱ्यो गर्दै गयो भन्ने चाहिँ हुँदो रहेछ। अब हाम्रो पनि फर्स्ट टाइम थियो भाडामा बसेको, त्यही भएर आएन हामीलाई पनि। अब यहाँ चाहिँ हामी त्यही अनुसारले सिक्दै सिक्दै नै जान्छौँ होइन। के गर्न आँटेको? थोरै थोरै थोरै, त्यसमा होइन, उता उता अरूलाई अरूलाई, यसलाई त पानी धेरै भयो भने मर्छ छोरा, उता अरूलाई।
एक्लैहरू होइन।
उता यहाँबाट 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 हाल्दै जाऊ। अँ, थोरै थोरै है, थोरै थोरै। भयो भयो, उता। अँ, यहाँ हालेर हुन्छ, यहाँ हालेर, यहाँ हाल्नु पऱ्यो नि डाँठमा यहाँ। थोरै। अँ, भयो, अब त्यहाँ। अँ अँ, भयो, अब त्यहाँ। अनि त्यहाँ। तर त्यो सबैलाई पुऱ्याउ है, त्यसले बिहान हालिसकेको छ पानी, धेरै हाल्नुहुन्न।
भयो।
लास्टको फुललाई पानी नपुगेको, आमामा। वाटरिङ प्लान्ट। यता हेर त मम्मीलाई। पानी डाल्ने का तरिका थोडा ए।
भयो अब।
कोही हाँस्ने, कोही रुने। सास, हामी गीत गाउने हो हो।
तिमीलाई पनि त्यो किनिदिनु ल।
ल ल, अहिले भर्खर किनिदिएको होइन टोइज पार्कमा नि त्यो घोडा, त्यही हो त टोइज। आमै।
होइन, त्यो होइन।
माटो हेर त, माटो माटो खेलेर सुमो माटो खेलेर मैले कराइदिएको अनि।
होइन। होइन, यो खेलाउने होइन नि, यो बलुन हो।
ए, बलुन चाहिँ के हो?
बलुन।
टोइज होइन?
अँ, बलुन मात्रै हो।
ल, गीत गाउँ न त। ल है त, यहाँ बस्नुहोस् त। भन न मात्र तिम्रै हुँ म त, तिम्रै तिम्रै रहुला
तिम्रै होला
माया।
माया।
अब सास यस्तो, कति कति
कति कति
गाह्रो
गाह्रो
रहेछ
रहेछ
तिमी बिना
तिमी बिना
यहाँ।
यहाँ।
अब 1 2 3 गो। आँखाका
आँखाका
आँखाका आँखाका
आँखाका आँखाका
प्रतीक्षा तिमी
प्रतीक्षा तिमी
प्रतीक्षा
प्रतीक्षा हौ तिमी
हौ तिमी तिमी नै हौ
तिमीलाई हो
छैन कोही पनि
छैन कोही पनि
भुल्दिन
भुल्दिन
भुल्दिन भुल्दिन
भुल्दिन भुल्दिन
भुल्न सक्दिन। तिमी चाहिँ यत्तिकै यी यी शब्द शब्दमा तिमी छौ जस्तो लाग्छ। 1 2 3 go.
1 1 2 3 go.
रापारी रा रा
रापारी रा
रापारी रा रा
रापारी रा रा
रा। तिम्रो मन
तिम्रो मन
दुख्यो होला
दुख्यो होला
दुखाउनेलाई
दुखाउनेलाई
के थाहा
के थाहा
कति सपना
कति सपना
बगे होला
बग्यो होला
नदेख्नेलाई
नदेख्नेलाई के थाहा।
के थाहा। रा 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 रा
रा रा रा रा
रा रा रा
रा
रा। एक्लै
एक्लै
बस्दा
बस्दा
आँसु
आँसु
नयन बाट
बाट
झर्दा पीडा हुन्छ।
पीडा हुन्छ। आहा।
पीडा हुन्छ।
पीडा हुन्छ।
सुनिदिने।
बुझ्ने होइन।
बुझ्ने होइन,
बुझ्ने होइन, सुन्ने।
अँ, बुझ्ने होइन, सुन्ने। बुझिदिने।
बुझी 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 बुझी।
त्यस्तो भन्ने होइन।
बुझी।
अब फेरि तिम्रो मन
तिम्रो मन
दुख्यो होला
दुख्यो होला।
दुखाउनेलाई के त कति सपना बगे होला नदेख्नेलाई।
कति सपना बगे होला।
होइन, मेरो बेबीले त कस्तो राम्रो गाउँथ्यो, आज त कस्तो जिस्किँदै गायो हौ। ले अँ दिच नटी भनिदेऊ।
जाने अब। कति कति तिमीलाई हो छैन कोही पनि बोल्दिन बोल्दिन बोल्दिन। One, two, three, go.